नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचारको आरोपमा अख्तियारद्वारा 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। पूर्व 5 मन्त्री सहित 8 अर्ब बढीको माग दावी। प्रतिनिधि सभाका 7 जना निवर्तमान कांग्रेस सांसद पनि संसद पुनर्स्थापनाको मागसहित पुगे सर्वोच्चमा। अध्ययनपछि भोलि दर्ता हुने। 11औं महाधिवेशनलाई ऐतिहासिक बनाउने एमालेका नेताहरूको दावी। नेतृत्वमा केपी ओलीको विकल्प नरहेको निकटस्थ नेताहरूको प्रतिक्रिया। रुस युक्रेन युद्ध अन्त्यका लागि युक्रेन र अमेरिका वार्ता सकारात्मक। सुरक्षा व्यवस्थाका ढाँचामा युक्रेनले सहमति जनाएको अमेरिकी विदेश मन्त्रालयको दावी। र जारी दोस्रो संस्करणको एनपीएल अन्तर्गत लिग चरणका खेलहरू सकिए। पहिलो क्वालिफायरमा बुधबार विराटनगर र सुदूरपश्चिम भिड्ने। ग्लोबल न्युज अब विस्तारमा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 55 जना र एउटा कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा 8 अर्ब 36 करोडको भ्रष्टाचार भएको निष्कर्षसहित तत्कालीन मन्त्रीहरू रामशरण महत, भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य र पोस्टबहादुर बोगटीलाई विपक्षी बनाएको छ। त्यस्तै सचिवहरू मधु मरासिनी, सुशील घिमिरे, सुरेशमान श्रेष्ठ, सुमन प्रसाद शर्मा, भेषराज शर्मालाई पनि प्रतिवादी बनाइएको छ भने सहसचिवहरू रञ्जन कृष्ण अर्याल, मोहन कृष्ण सापकोटा, लोकबहादुर खत्री, सुरेश आचार्य पनि यो मुद्दामा प्रतिवादी छन्। त्यसैगरी सञ्चालक समिति सदस्य मनरूप शाहीलाई पनि प्रतिवादी बनाइएको छ। सञ्चालक समिति सदस्य मनरूप शाही, नागरिक उड्डयन प्राधिकरणका सदस्य ज्योति अधिकारी, मनोज कार्की, फुर्बा छुरेङ शेर्पा, सदस्य सचिव मदन खरेल, मुक्ति नारायण पौडेल, सूर्य प्रसाद आचार्यलाई पनि विपक्षी बनाइएको छ। यस्तै नलिनचोक हेलिपोर्ट निर्माण अनियमितताका प्रतिवादी समेत रहेका नेपाल नागरिक उड्डयन प्राधिकरणका निलम्बित निर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक मुरारी भण्डारी समेत यो मुद्दामा प्रतिवादी बनाइएका छन्। चीनको ऋण सहयोगमा बनाइएको राष्ट्रिय गौरवको पोखरा विमानस्थल 2065 देखि अध्ययन सुरु गरेर 2079मा निर्माण सम्पन्न भएको थियो। विमानस्थल घोटाला प्रकरणमा प्रतिनिधि सभाका सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले समेत 2082 वैशाखमा कैफियत देखाउँदै अख्तियारलाई अनुसन्धान गर्न निर्देशन दिएको थियो। त्यसपछि अख्तियारले सूक्ष्म रूपमा छानबिन अघि बढाएको थियो। अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको बारे जानकारी दिँदै विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल खारिज प्रक्रियामा अनियमितता भएको भन्दै 55 जना व्यक्तिलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको बताए। 8 अर्ब 36 करोड 73 लाख 55 हजार बिगो दावी गरिएको समेत उनले जानकारी दिए। नेपाली कांग्रेसका 7 जना निवर्तमान सांसद प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत गएका छन्। विघटित प्रतिनिधि सभामा प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ, सांसदहरू दीपक खड्का, नागिना यादव, शान्ति विक र जावेद खातुन ज्यागा रेट लिएर सर्वोच्च गएका हुन्। उनीहरूले संसद पुनर्स्थापनाको मागको वारेस लिएर पूर्व महान्यायाधिवक्ता खम्ब खातीलाई सर्वोच्च अदालतमा पठाएका हुन्। रिट सर्वोच्च अदालतमा पेश गरिएको र सोमबार दर्ता हुने जानकारी अदालत प्रशासनबाट आएको पूर्व महान्यायाधिवक्ता खातीले बताएका छन्। निवेदन संवैधानिक इजलासमा दर्ताका लागि पेश भएको र अध्ययनपछि सोमबार दर्ताबारे निर्णय हुने अदालतले जनाएको छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी नेकपा एमाले तथा सार्वजनिक सरोकार अन्तर्गत 17 थान रिट दर्ता भएर विचाराधीन छन्। कांग्रेस बाहेक अरू रिटका पहिलो सुनवाई भएको छ। सर्वोच्चले यसअघि दर्ता भएका सबै रिटहरूलाई एकै ठाउँमा राखेर सुनवाई गर्ने आदेश गरिसकेको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलन र प्रदर्शनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा 27 भदौमा सरकार बनेको थियो। कार्कीले शपथ लिए लगत्तै प्रतिनिधि सभा विघटित सिफारिस गरेकी थिइन्। उक्त सिफारिस र राष्ट्रपति रामचन्द्र पौडेलले सदर गरेका थिए। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 102वटा राजनैतिक दल एक्ला एक्लै निर्वाचनमा जाने भएका छन्।
120वटा राजनैतिक दलले निर्वाचनमा भाग लिनको लागि निवेदन दिएको मध्ये 102वटा दलहरूले एक्ला एक्लै निर्वाचनमा जाने गरी निवेदन दिएको निर्वाचन आयोगले जनाएको हो। एक रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 120 दलले सहभागिता जनाउने बताएका छन्। 120 मध्ये 102 दलले भने एक्ला एक्लै निर्वाचनमा जाने निर्वाचन आयोगलाई जानकारी गराएका हुन्। 12वटा राजनीतिक दलहरूले भने संयुक्त रूपमा एकल चिन्ह प्रयोग गरी निर्वाचनमा जाने गरी आयोगमा निवेदन दिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। उनका अनुसार 12वटा राजनीतिक दलले विभिन्न समूह बनाएर 5वटा चुनाव चिन्ह प्रयोग गरी निर्वाचनमा भाग लिनेछन्। एकल चुनाव चिन्ह र संयुक्त चुनाव चिन्ह प्रयोग गरी 114वटा राजनीतिक दलले निर्वाचनमा भाग लिने आयोगका प्रवक्ता भट्टराईको भनाइ छ। प्रतिनिधि सभा निर्वाचनमा 114वटा दल 160वटा चुनाव चिन्ह मार्फत निर्वाचनमा सहभागी हुनेछन्। आयोगले राजनीतिक दलहरूको निवेदन स्वीकृति गरिसकेको छ।
एकल चुनाव चिन्ह लिएर निर्वाचनमा जानको लागि विभिन्न 120वटा निवेदन प्राप्त भएका थिए। त्यो यस 120वटा निवेदन प्राप्त भएको मध्ये 102वटा दलले आफ्नो एक्लै चुनावमा जाने गरी, आफू मात्रै एक्लै चुनावमा जाने गरी, एक्लै एक्लै जाने गरी निवेदन दिनुभएकोमा उहाँहरूको निवेदन स्वीकृत भएको छ आयोगबाट। त्यसमध्ये 12वटा दलले संयुक्त रूपमा, 12वटा भनेको एउटै ग्रुपमा होइन, कुनैमा 2 दल, कुनैमा 3 दल, त्यसरी मिलेर एकल चुनाव चिन्ह प्रयोग गर्ने गरी दल दर्ताको निवेदन दिनुभएको थियो। त्यसमध्ये 12वटा दलको 5वटा निर्वाचन चिन्ह प्रयोग गर्ने गरी स्वीकृत भएको छ।
आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम भने आइतबारबाट सुरु गरेको छ। समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनीतिक दलले मंगलबारसम्म निवेदन दिन सक्नेछन्। प्राप्त भएका निवेदन उप अध्ययन गरी मङ्सिर 26 गतेसम्म स्वीकृत गरिनेछ भने आगामी पुस 13 र 14 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गर्ने समय तोकिएको छ। बन्द सूची पेश गर्दा 50% महिला हुनुपर्ने आयोगले जनाएको छ। प्रत्यक्षतर्फको भने आगामी माघ 6 गते उम्मेदवारी मनोनयन गर्ने कार्यतालिका छ। समावेशी समाजवादी पार्टीको अध्यक्ष नुमा लिम्बुले निर्वाचनका लागि आफ्नो पार्टीले प्रदेश, जिल्ला, स्थानीय वडाहरू सबैतिर संरचना विस्तार गरेर तयारी गरिरहेको जानकारी दिइन्। लैङ्गिक तथा अल्पसंख्यक समुदाय, आदिवासी, जनजाति, मनोरञ्जन क्षेत्रका सबैलाई सहभागी गराएर निर्वाचनको तयारी गरिरहेको उनको भनाइ छ।
हामी यसको विस्तार सञ्जाल फैलाउनलाई अब केन्द्रदेखि प्रदेश, जिल्ला, स्थानीय होइन वाडाहरूमा पनि हाम्रो फैलिनको लागि सबै समितिहरूसँगको हामीले एक किसिमको फोकलहरू बनाइसकेका छौँ र हामी तयारी चुनावको लागि होमी पनि राखेको अवस्थाहरू चाहिँ छ। अब कसरी अगाडि बढ्ने, यसको लागि कसरी तयारी गर्ने भनेर। अनि यो समावेशी समाजवादी पार्टीमा चाहिँ हामी सम्पूर्ण समुदायका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय, अपाङ्गता भएका दलित, आदिवासी, जनजाति होइन, दृष्टिविहीनदेखि लिएर मनोरञ्जन क्षेत्रका महिला दिदीबहिनीहरू सबैलाई सहभागितामूलकको रूपमा रहेर चाहिँ हामीले चाहिँ समावेश गरेर समेटेर चाहिँ अगाडि बढाइरहेका छौँ अहिलेसम्मको।
यता नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले शिक्षा, स्वास्थ्य निशुल्क हुनुपर्ने माग आफूहरूको रहेको बताएका छन्। युवाहरूलाई देशमा रोजगारी दिनुपर्ने, नेपालीको सम्पत्तिको सीमाङ्कन हुनुपर्ने, विदेशमा सम्पत्ति राख्न नपाउने, उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गर्नुपर्ने माग राख्नुभयो। असमान सन्धि सम्झौता खारेज हुनुपर्ने उनको माग छ।
शिक्षा स्वास्थ्य निशुल्क, युवाहरूलाई स्वदेशमा रोजगारीको बन्दोबस्त र नेपालीको सम्पत्तिको सीमाङ्कन, विदेशमा सम्पत्ति राख्न नपाउने बन्दोबस्त गर्ने, उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गर्ने र यस्तो बन्दोबस्त भयो भने सम्पूर्ण नेपाली जनताको हित हुनेछ र असमान सन्धि सम्झौता पनि खारेज हुनुपर्छ भनेर हाम्रो पार्टीले उठाउँदै आएको छ।
समानुपातिक निर्वाचनमा भाग लिन निवेदन दिने प्रक्रियाका लागि राजनीतिक दलहरू निर्वाचन आयोगमा जाने क्रम समेत बढेको छ।
नेकपा एमालेको 11औं महाधिवेशनलाई ऐतिहासिक बनाउने एमालेका नेताहरूले दावी गरेका छन्। यही मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनलाई सम्झना योग्य बनाउन आफूहरू अहोरात्र खटेको बताउँदै उनीहरूले उद्घाटन सत्रमा हजारौंको संख्यामा नेता कार्यकर्ताहरू उत्साहजनक उपस्थिति रहने बताएका छन्। महाधिवेशनको उद्घाटन स्थल भक्तपुरको सल्लाहघारी स्थित नेपाल ट्रस्टको 108 रोपनीको चौरमा भव्यताका साथ उद्घाटन गर्ने एमाले तयारी गरेको छ। एक रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशन सुरु हुन जम्मा 6 दिन मात्रै बाँकी रहेको अवस्थामा एमाले आफ्नो तयारीलाई तीव्र रूपमा अगाडि बढाएको छ। यही मङ्सिर 27 देखि 29 गतेसम्म हुन लागेको महाधिवेशन केन्द्रित रहेर एमाले आफ्नो तयारीलाई व्यापक बनाएको हो। सुरुमा पोखरामा आयोजना गर्ने भनिएको उक्त महाधिवेशन पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई उपत्यका छाड्न वर्तमान अन्तरिम सरकारले रोक लगाएपछि काठमाडौँमा सारिएको थियो। यसअघि पार्टीको 10औं महाधिवेशन चितवनमा धुमधामका साथ सम्पन्न गरेको एमाले 11औं महाधिवेशन भने झनै ऐतिहासिक बनाउने उद्घोष समेत गरिसकेको छ। त्यसका लागि नेताहरूले तयारी समेत तीव्र बनाएका छन्। महाधिवेशनको उद्घाटन सत्र भने भक्तपुरको सल्लाघारी स्थित करिब 2 रोपनीमा फैलिएको खुल्ला चौरमा हुने बताइएको छ। उद्घाटन समारोहमा 10,000 स्वयंसेवक सहित लाखौं नेता कार्यकर्ताहरूको उपस्थिति रहने एमाले दावी गरिरहेको छ। यता एमालेका पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईले पनि 11औं महाधिवेशन इतिहासमा सम्झन योग्य हुने दावी गरेका छन्।
चाहिँ उद्घाटन समारोहलाई भव्य बनाउने गरी चाहिँ हामीले तयारी गरिरहेछौँ। उद्घाटन समारोहमा लाखौँ जनताको सहभागिता हामी गराउँछौँ र अभूतपूर्व यो चाहिँ नेपालमा अहिलेसम्म नभएको जनप्रदर्शन, एउटा जनसागरको बिचमा हाम्रो महाधिवेशनको उद्घाटन हामी गर्छौँ।
यता महाधिवेशनमा सहभागी हुन प्रवासी नेपाली मञ्चका 30 जना प्रतिनिधिहरू पनि नेपाल आउने भएका छन्। तीमध्ये प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापा भने नेपाल आइसकेका छन्। उनले पनि पार्टीका अधिकांश नेता तथा कार्यकर्ताहरूले वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई नै सर्वसम्मत देखाएको भए पनि आम सर्वसाधारणहरूले भने उनलाई खासै नरुचाएको बताए।
अब पार्टीको आन्तरिक उसमा वर्तमान अध्यक्षज्यूको एकदमै प्रोफाइल एकदम हाई छ। पब्लिक यहाँ सबै पार्टीका मान्छेहरूले उहाँलाई नै रुचाउँछन्, तर पब्लिकमा जाँदाखेरि अलिकति उहाँको प्रोफाइल चाहिँ झर्दै गरेको हो कि जस्तो बुझिन्छ। त्यसो हुनाले यो पार्टीको र पब्लिकका बिचको यो मिश्रण चाहिँ कसरी निकाल्ने भन्ने बारेमा अब यहाँ पार्टीले अधिवेशनमा छलफल गर्ला।
त्यस्तै यता एमाले कोशी प्रदेशकी सांसद मीना श्रेष्ठले पनि अहिलेको अवस्थामा पार्टीमा ओली नेतृत्व अपरिहार्य रहेको दावी गरेकी छन्। उनले ओली जति पार्टीमा ईश्वर पोखरेलले सङ्घर्ष समेत नगरेको बताएकी छन्। केपी ओलीमा राजनीतिक भिजन सहित बहुगुण भएकाले पनि उनी नै पुनः अध्यक्ष हुन जरुरी रहेको उनको तर्क छ।
केपी ओली हाम्रो अध्यक्ष सम्मान्यज्यू जत्तिकै सङ्घर्ष गर्नुभएको छ, पार्टी पङ्क्तिमा उहाँको पनि योगदान छ। तर पनि उहाँले केपी ओलीज्यूले वर्तमान अध्यक्षले जति एउटा गर्नुभएछ, योगदानहरू उहाँको छ। 14 वर्ष जेल बसेको जति त ईश्वर कर्ण बस्नु भएको छैन। सबै धेरै खालका भिजन, यो देशलाई एउटा स्वप्नद्रष्टा, सबै धेरैवटा कारणले पनि हामीलाई केपी ओली ज्यू चाहिँ फेरि अध्यक्ष हुन जरुरी छ। यो देशको एमालेको मात्रै नेतृत्व गर्नको लागि होइन, यो देशकै नेतृत्व गर्न, लोकतान्त्रिक शक्तिहरूको नेतृत्व गर्न पनि सम्मान्य पूर्व प्रधानमन्त्रीज्यू केपी ओली शर्माज्यूको चाहिँ नेतृत्व आवश्यक छ।
जेनजी आन्दोलनका कारण एक वर्ष अगावै हुन लागेको पार्टीको महाधिवेशनमा भने विदेशी कम्युनिस्ट पार्टीका उच्च ओहदाका नेताहरूको उपस्थिति भने नरहने एमाले जनाएको छ। अर्कोतिर 6 दिनपछि हुन लागेको महाधिवेशनमा पार्टी नेतृत्वको लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुन लागेको छ भने अन्य पदहरूमा पनि नेताहरूको रस्साकसी तीव्र बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। नेकपा एमाले भित्र पनि नेतृत्व परिवर्तन हुनुपर्ने विषयमा बहस जारी छ। एक सातापछि सुरु हुने एमालेको महाधिवेशनमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको बीचमा प्रतिस्पर्धा हुने निश्चित जस्तै छ। यद्यपि सर्वसम्मत रूपमा नेतृत्व चयन हुनुपर्ने विषयमा अध्यक्ष ओली पक्षका नेताहरूले पैरवी गर्दै आएका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, एमालेमा भइरहेको नेतृत्व परिवर्तनको बहस कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एक विषयको चाहिँ एमाले सरकार ठिकै पनि हो, किनभने लिपुलेख कालापानीहरू जस्ता चाहिँ भूभाग, नेपालको भूभागहरू चाहिँ नेपालको मतलब हो भनेर म्यापमा चाहिँ गाभिएका थिए, एक हिसाबको राम्रो। तर पनि उसकै पार्टीभित्रको मान्छेले चाहिँ भ्रष्टाचार गरे, तर ऊ भ्रष्टाचार गरेको बापत उसले ऊ मतलब पार्टीभित्रको मान्छेले चाहिँ कारबाही गर्न सकेन, ऊ गलत हो। र हामीले भोट हालेर जिताएर त्यत्रो सरकारमा पनि पुऱ्याएको हो, दुई तिहाई सरकार पनि भएको हो, तर केही गर्न सकेन होइन। यसमा चाहिँ अहिलेको सिचुएसन र अहिलेको उमा चाहिँ समयमा चाहिँ अलिकति राजीनामै भएको, अलिक सरकारमा नल्याउने खालको राम्रो हो जस्तो लाग्छ। अलिक नयाँ पुस्तालाई ल्याउँ होइन, हेरौँ, अनि त्यहाँदेखि चाहिँ ठिक होला कि त मेरो विचारमा। अहिले चाहिँ नभएकै राम्रो हो होइन, नयाँ पुस्तालाई ल्याउनुपर्छ, मेरो धारणा यही हो।
अहिलेको यो युगमा चाहिँ नि भर्खरका युवाहरू आउनु पर्यो, 50भन्दा घटी उमेरका मान्छेहरू आएर देश हाँक्नु पर्यो। युवाहरूले विदेश गएर चाहिँ नि अर्का मुलुकमा पसिना चुहाउनु नपरोस्।
म चाहिँ मेरो विचारमा चाहिँ नयाँ ल्याउनुपर्छ। अब ओलीलाई अब लगभग 30-35 वर्ष होइन हेरियो, हरेक कुरा हेरियो उसको, अब नेपाली कांग्रेस हेरियो, अब एमाले हेरियो, अहिलेलाई चाहिँ नयाँ पुस्ता नै बेस्ट। त्यो त अब जनता मिल्न पर्यो, जनताले उसलाई चाहिँ अब जसै छाड्नलाई बाध्य बनाउनु पर्यो नि त। अब चुनाव इलेक्सन हुन्छ, चुनाव हुन्छ, त्यसमा चाहिँ उसलाई चाहिँ आउट गराउनु पर्यो क्या जनता मिलेर, त्यही हो। Okay, thank you.
Global न्युजमा एकैछिन ब्रेक पछि स्वागत छ अब बाँकी न्युज। मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णप्रसाद यादवले आइतबार पद तथा गोपनीयताको शपथ ग्रहण गरी औपचारिक रूपमा जिम्मेवारी सम्हालेका छन्। सात दलीय गठबन्धनको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका यादवलाई प्रदेश प्रमुख सुरेन्द्रलाल कर्णले शपथ गराएका हुन्। शपथपछि उनले प्रदेशमा सुशासन, पारदर्शिता र विकासलाई मुख्य प्राथमिकतामा राखेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। एक रिपोर्ट।
मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णप्रसाद यादवले आइतबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै औपचारिक रूपमा आफ्नो सत्ता यात्रा सुरु गरेका छन्। मुख्यमन्त्री यादवले यही मङ्सिर 24 गते विश्वासको मत लिने तयारी गरेका छन्। कांग्रेस संसदीय दलका नेता यादव यही मङ्सिर 19 गते सात दलका 77 प्रदेश सभा सदस्यहरूको समर्थनमा मुख्यमन्त्री नियुक्ति भएका थिए। यादवलाई कांग्रेस, जसपा नेपाल, जनमत, तत्कालीन नेकपा माओवादी केन्द्र, लोसपा र तत्कालीन एकीकृत समाजवादीका सांसदहरूको समर्थन छ। प्रदेश सभाको ठूलो दलको हैसियतमा मुख्यमन्त्री बनेका नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले मङ्सिर 17 गते राजीनामा दिएपछि मधेस सरकारको नेतृत्व कांग्रेस दलका नेता यादवको जिम्मेवारीमा आएको हो। नवनियुक्त मुख्यमन्त्री यादवले आइतबार नै 3 जना मन्त्री नियुक्त गरेका छन्। मुख्यमन्त्री यादवले नेपाली कांग्रेसका जङ्गीलाल राय, जनमतका महेश प्रसाद यादव र नेकपा एकीकृत समाजवादीका कनिष पटेललाई बिना विभागीय मन्त्री नियुक्ति गरेका हुन्। जनमतका महेश प्रसाद यादवले अर्थ मन्त्रालयको जिम्मेवारी पाएका छन्। सात दलीय गठबन्धनको समर्थनमा मुख्यमन्त्री बनेका यादवले शपथपछि मधेसको राजनीतिक स्थिरता, सुशासन र विकासलाई प्रमुख एजेन्डा बनाउँदै अघि बढ्ने प्रतिज्ञा जनाएका छन्।
यहाँको प्राथमिकता अहिले भर्खर हामी निर्णय गऱ्यौँ, यो सुशासन कायम गर्ने र यो यहाँबाट गर्न सक्ने कार्यहरूलाई के अरे छिटो छरितो डेलिभरी गर्ने हाम्रो प्राथमिकता हुन्छ। स्थिरता पाउँछ, किनभने 7 दल समेटेर हामी बनाएका छौँ र मलाई विश्वास छ प्रतिपक्षले पनि हामीले मलाई सपोर्ट सहयोग गर्छ, उहाँहरूको के अरे सकारात्मक भूमिका प्रतिपक्षको पनि रहनेछ र यो स्थायित्व दिन्छ भन्ने मलाई विश्वास छ। बहुत चाँडै गर्छौँ हामी डे वानदेखि काम गर्ने उसमा छौँ। अनि टेक्निकली अब केही कुरा नमिलेर मात्रै हो, केही कुरा अब उहाँहरूको मिटिङ बस्न नसकेर हो, तर सब सहमत छन्, सब तुरुन्तै आउँछ।
कांग्रेस संसदीय दलका नेता यादव यही मंसिर 19 गते 7 दलका 77 प्रदेशसभा सदस्यहरूको समर्थनमा मुख्यमन्त्री नियुक्ति भएका थिए। यसअघि लोसपा नेता जितेन्द्र सोनलले पदबाट राजीनामा दिएपछि सरोज यादव मुख्यमन्त्री नियुक्ति भएका थिए। प्रदेश मुख्यमन्त्री सुमित्रा सुवेदी भण्डारीले यादवलाई महोत्तरीको बर्दिवासको कालापानी स्थित पानस कटेल होटलमा शपथ गराएपछि विवाद चर्किएको थियो। प्रदेश सभामा रहेका 7 राजनीतिक दलका सांसदहरू नयाँ सरकार गठन विरुद्ध अदालत पुगेका थिए। सांसदहरूले दिएको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले 24 घण्टाभित्र विश्वासको मत लिन परमादेश जारी गरेको थियो। तर प्रदेश सभामा विश्वासको मत पाउने अवस्था नभएपछि मुख्यमन्त्री सरोज यादवले राजीनामा दिएका थिए। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रलाई टाढा राखेर अर्थतन्त्र उकास्न नसकिने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज नाफेजको 16औं वार्षिक साधारण सभा तथा पुरस्कार वितरण समारोहमा बोल्दै अध्यक्ष ढकालले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण नेपालमा फरक रहेको भन्दै निजी क्षेत्रलाई भर्सक कुनै पनि नीति निर्माणमा सहभागी नगराउने प्रचलनको अन्त्य गर्नुपर्नेमा जोड दिए। कुनै पनि परिवर्तनपछि आर्थिक र नीतिगत पक्षमा एक भएर अघि बढ्ने कुरामा नेपाल पछि परेको जिकिर गर्दै अध्यक्ष ढकालले निजी क्षेत्रलाई सँगसँगै लिएर अगाडि जान नसकेसम्म अर्थतन्त्र सबल बन्न नसक्ने दावी गरे।
जबसम्म निजी क्षेत्रलाई सँगसँगै लिएर चाहिँ अगाडि जान चाहिँ सकिन्न। म यहाँ लगानी बोर्डका कार्यकारी प्रमुख पनि हुनुहुन्छ, श्रीमान गभर्नर साहब पनि हुनुहुन्छ। म यहाँहरूलाई पनि भन्न चाहन्छु, निजी क्षेत्रलाई चाहिँ टाढा राखेर यहाँहरूले बनाउने चाहिँ हरेक पोलिसीहरू, यहाँहरूले गर्न खोज्ने हरेक चाहिँ भन्नाले चाहिँ यो इकोनोमिक एक्टिभिटी बढाउने कुराहरू, त्यो चाहिँ सम्भावना चाहिँ छैन। यो कुरा म चाहिँ निजी क्षेत्रको तर्फबाट म भन्न चाहन्छु, यो प्रमाणित पनि भइसकेको चाहिँ छ। र सँगसँगै हाम्रो चाहिँ के भयो भने हाम्रो कलेक्टिभ एप्रोच चाहिँ भएन।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालले आन्तरिक पुँजी परिचालन गरेर धेरै ठूलो आयोजनाहरू बनाउन सकिने बताउँदै नेपालमा केही सम्भावना छैन भन्ने स्थानबाट नेपालमै सम्भव छ भन्ने सन्देश आफूले दिन सकेको दावी समेत गरे। अब इन्टरनेसनल न्युज। अमेरिका र युक्रेनबीच 2 दिनको वार्तापछि सुरक्षा व्यवस्था सम्बन्धी प्रारम्भिक ढाँचा तयार गरिएको छ। दुवै पक्षका उच्च अधिकारीबीच युक्रेनको स्वतन्त्रता, नागरिक सुरक्षा र दीर्घकालीन स्थिरताबारे गहन छलफल भएको छ। सम्भावित शान्ति प्रक्रिया रुसको हिंसा कम गर्ने तथा आक्रमण अन्त्य गर्ने तत्परतामा निर्भर रहने बताइएको छ। एक रिपोर्ट।
अमेरिकी विदेश मन्त्रालयले संयुक्त राज्य अमेरिका र युक्रेनबीच सुरक्षा व्यवस्था सम्बन्धी प्रारम्भिक ढाँचा फ्रेमवर्कमा सहमति भएको पुष्टि गरेको छ। दुई दिनभन्दा बढी चलेको यस वार्तामा अमेरिकी विशेष दूतहरू स्टीभ विटकोफ र जारेड कुशनर तथा युक्रेनका राष्ट्रिय सुरक्षा तथा रक्षा परिषदका सचिव रुस्तेम उमेरोभ र जनरल स्टाफका प्रमुख जनरल एन्डी हानोबीच गहन र रचनात्मक छलफल भएको थियो। गत 2 हप्तामा यो समूहको छैठौं बैठक भएको, जसले युक्रेनमा दिगो, न्यायपूर्ण र विश्वसनीय शान्ति स्थापना गर्न सम्भावित मार्ग पहिचान गर्ने उद्देश्य राखेको थियो। बैठकमा सचिव उमेरोभले युक्रेनको शीर्ष प्राथमिकता देशको स्वतन्त्रता र सार्वभौमिकता सुरक्षित राख्ने, नागरिकहरूको सुरक्षा सुनिश्चित गर्ने तथा समृद्ध लोकतान्त्रिक भविष्य निर्माण गर्ने बारे स्पष्ट रूपमा दोहोऱ्याएका छन्। उनका अनुसार कुनै पनि शान्ति सम्झौता युक्रेनको अस्तित्व, जनताको सुरक्षा बोध र दीर्घकालीन स्थिरतामा आधारित हुनुपर्नेछ। अमेरिकी पक्षले पनि यस जडानलाई सकारात्मक रूपमा स्वीकार गरेको बताइएको छ। वार्तामा अमेरिकी प्रतिनिधि र रुसी अधिकारीबीच हालै सम्पन्न संवादका नतिजाहरूको समीक्षा पनि गरिएको थियो। दुवै पक्षले दिगो शान्ति कायम राख्न आवश्यक प्रतिरोध क्षमता सहितको सुरक्षा व्यवस्थाको आधारभूत संरचना तयार गर्न समान बुझाइ विकास गरेका छन्। सम्भावित सम्झौताको वास्तविक प्रगति रुसको तत्परतामा निर्भर रहने उल्लेख गर्दै हिंसा कम गर्ने, तनाव न्यूनीकरण गर्ने विषयमा समेत छलफल गरिएको बताइएको छ। यसबाहेक युद्धपछिको युक्रेन पुनर्निर्माण, संयुक्त आर्थिक परियोजना र दीर्घकालीन पुनरुत्थान कार्यक्रम समेट्ने भविष्य समृद्धि एजेन्डा सम्बन्धी छलफल पनि भएको छ। अमेरिकी पक्षका अनुसार यसले युद्धपछिको स्थिरता, आर्थिक उन्नति र नागरिक जीवनस्तर सुधार्न महत्त्वपूर्ण भूमिका खेल्नेछ।
अमेरिका युक्रेन बीचको प्रारम्भिक सुरक्षा फ्रेमवर्क रणनीतिक दृष्टिले महत्त्वपूर्ण मानिने गरिन्छ। यसले तत्कालीन सुरक्षा चुनौती समाधान गर्नुका साथै दीर्घकालीन शान्ति प्रतिरोध क्षमता र क्षेत्रीय स्थिरता प्रवर्धन गर्न मार्ग खेल्ने अपेक्षा पनि गरिएको छ।
अब sports news. Nepal Premier League दोस्रो संस्करण भव्य भइरहेको छ। मङ्सिर 1 गतेदेखि सुरु भएको प्रतियोगितामा तेस्रो सातासम्म आइपुग्दा प्लेअफमा पुग्ने 4 टोलीको टुङ्गो लागिसकेको छ। लिग चरणका खेलहरू सकिँदा 7 भन्दा बढी नेपाली खेलाडीले अर्धशतक बनाएका छन् भने 15 भन्दा बढी विदेशी खेलाडीले अर्धशतक बनाएका छन्। शतक पुरा गर्ने खेलाडी भने विदेशी खेलाडी मात्र रहेका छन्। Siddhartha Bank Nepal Premier League NPL को लिग चरणको अन्तिम खेल लो स्कोरिङ थ्रिलर बन्दा कर्णाली एक्सले डिफेन्डिङ च्याम्पियन जनकपुरमाथि 3 रनको रोमाञ्चक जित हात पारेको छ। कर्णाली एक्सले दिएको 130 रनको लक्ष्य पछाएको जनकपुर बोट्सले पुरै 20 ओभर खेल्दै 7 विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो। यस सिजन दोस्रो जित हात पारेको कर्णालीले 7 खेलबाट 4 अङ्क जोड्दै छैठौं स्थानमा रहेर लिग सकायो। चितवन राइनोज समान 4 अङ्क भए पनि कर्णाली नेट रन रेटमा अघि रहेको हो। डिफेन्डिङ च्याम्पियन जनकपुरले भने 7 खेल खेल्दा जम्मा 1 खेल मात्र जित्यो र 2 अङ्कसहित पुछारमा रह्यो। जनकपुरले यस संस्करण चितवनलाई मात्र पराजित गरेको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचारको आरोपमा अख्तियारद्वारा 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। पूर्व 5 मन्त्री सहित विरुद्ध 8 अर्ब बढीको माग दावी। प्रतिनिधि सभाका 7 जना निवर्तमान कांग्रेस सांसद पनि संसद पुनर्स्थापनाको मागसहित पुगे सर्वोच्चमा। अध्ययनपछि भोलि दर्ता हुने। 11औं महाधिवेशनलाई ऐतिहासिक बनाउने एमालेका नेताहरूको दावी। नेतृत्वमा केपी ओलीको विकल्प नरहेको निकटस्थ नेताहरूको प्रतिक्रिया। रुस युक्रेन युद्ध अन्त्यका लागि युक्रेन र अमेरिकी वार्ता सकारात्मक। सुरक्षा व्यवस्थाका ढाँचामा युक्रेनले सहमति जनाएको अमेरिकी विदेश मन्त्रालयको दावी। र जारी दोस्रो संस्करणको एनपीएल अन्तर्गत लिग चरणका खेलहरू सकिए। पहिलो क्वालिफायरमा बुधबार विराटनगर र सुदूरपश्चिम भिड्ने। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।